धादिङमा कुटाकुट गराउने नेतालाई बालकोट आउन केपी शर्मा ओलीको निर्देशन। रविमाथि महेशको कटाक्ष। सरकारले हाई प्रोफाइल सहकारी ठगलाई कारवाही गर्न सकेन। आदिवासी जनजातिको ज्ञान र सिपलाई राष्ट्रिय आय बढाउन पहल गरिनेछ। प्रधानमन्त्री प्रचण्डको उद्घोष। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा हुन्थ्यो भने मेलौची खानेपानीको समस्या समाधान भइसक्थ्यो, सोभिता गौतमको भनाई। राजावादी हिन्दूवादीहरूको एउटै मोर्चा बनाउन कमल थापाको आह्वान। सभामुख पद हटाएपछि विष्टको फेरियो बोली। उनी भन्छन्, यही व्यवस्था ठिक भए प्रदेश खारेज गर्नु पर्दैन। सडक कालोपत्री माग गर्दै बागलुङमा गाउँपालिका अध्यक्ष नै आन्दोलनमा। ब्याङ्किङ कसुरमा 4 करोड जरिवाना र 3 वर्ष कैद तोकिएकी मन्दिरा 9 वर्षपछि पक्राउ। राष्ट्रिय सभाका अध्यक्षको चुनाव फागुन 29मा गर्न प्रस्ताव। नाबालिगको नक्कली फेसबुक बनाएर अश्लील म्यासेज पठाउने पक्राउ। सशस्त्र प्रहरीको नयाँ ऐन ल्याउन मन्त्री परिषदको सैद्धान्तिक सहमति। अब बुढा नीलकण्ठ क्षेत्रमा पनि उपत्यका प्रहरीले प्रत्यक्ष निगरानी गर्ने। फेसबुक सुरु भएको 20 वर्ष पुरा, 3 अर्ब मानिसले प्रयोग गर्दै। पूर्वी युक्रेनमा भएको आक्रमणमा मृत्यु हुनेको संख्या 28 पुग्यो। रुसी उद्धारकर्ता। चीनमा हाइड्रोजनबाट चल्ने 4 सिटे विमानको उडान सफलतापूर्वक सम्पन्न। र अन्त्यमा एकै महिनामा 2 पटक महिनावारी हुने रोगको संकेत के हो? तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। धादिङमा कुटाकुट गराउने नेतालाई बालकोट आउन केपी शर्मा ओलीको निर्देशन। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको धादिङ जिल्ला अधिवेशनको पार्टी केन्द्रसम्म आइपुगेको छ। शनिबार राति कार्ययोजना प्रस्तुत गर्ने सम्बन्धमा विवाद हुँदा नेताहरूबीच कुटाकुट भएको थियो। विवाद बढ्दै जाँदा अधिवेशन आजसम्मलाई स्थगित भएको छ। धादिङमा एमाले नेता खेम लोहनी र जिल्ला अध्यक्ष भूमि त्रिपाठी पक्षबीचको गुटगत विवाद कुटाकुटसम्म पुगेको थियो। विवादलाई लिएर एमालेका बागमती प्रदेश कमिटी अध्यक्ष कैलाश ढुङ्गेलले एउटा पक्षलाई जिताउने गरी लागेपछि अवस्था जटिल भएको धादिङ स्थित एमालेका कार्यकर्ताहरूको भनाइरहेको छ। धादिङमा बलियो अवस्थामा रहेको त्रिपाठी समूहलाई पछ्याउँदै प्रदेश अध्यक्ष ढुङ्गेलले लोहनी समूहका डाक्टर रामकुमार अधिकारीलाई अध्यक्ष बनाउन लागेपछि विवाद बढेको नेताहरूको दावी छ। धादिङको जिल्ला अधिवेशनबाट हालका अध्यक्ष त्रिपाठी दोस्रो कार्यकालका लागि दोहोरिने तयारीमा छन्। तर सर्वसहमत अध्यक्ष बन्ने त्रिपाठीको आकांक्षामा ब्रेक लाग्ने अवस्था आएपछि परिस्थिति थप बिग्रिएको हो। लोहनी समूह एमाले अध्यक्ष ओलीको कट्टर समर्थक हुन् भने त्रिपाठी एमालेको 10 बुँदे पक्षधारका नेता हुन्। गएको प्रदेश अधिवेशनमा अध्यक्षका अर्का प्रत्याशी कृष्ण प्रसाद दाहालको पक्षमा त्रिपाठी लाग्दा लोहनीको हालको प्रदेश अध्यक्ष कैलाश ढुङ्गेललाई खुलेर समर्थन गरेका थिए। महाधिवेशनको उक्त तिक्तताकै कारण जिल्ला अधिवेशनमा यस्तो माहौल सिर्जना भएको एमालेका जिल्ला नेताहरू बताउँछन्। यसैबीच एमालेको जिल्ला अधिवेशनको विवाद पार्टी हेडक्वार्टरमा आइपुगेपछि अध्यक्ष केपी शर्मा ओलीले प्रदेश अध्यक्ष ढुङ्गेल सहित 8 जना नेतालाई छलफलका लागि बोलाएका छन्। एमालेका एक नेताका अनुसार ओलीले प्रदेश अध्यक्ष ढुङ्गेल सहित गुरु बराल, नवराज सिलवाल, खेम लोहनी, भ्रमदत्त देवकोटा, भूमि त्रिपाठी, रोशन लामा र मिनराज कडेलाई छलफलका लागि बालकोट बोलाएका हुन्। नेकपा एमालेका पोलिटब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले वर्तमान सरकारले हाई प्रोफाइल सहकारी ठगलाई छानबिनको दायरामा समेत ल्याउन नसकेको बताएका छन्। नेता बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेतर्फ लक्षित गरी सरकारले हाई प्रोफाइललाई कारवाही गर्न नसक्ने बताएका हुन्। आइतबार रिपोर्ट्स क्लब नेपालमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै हाई प्रोफाइलका सहकारी ठगहरू अनेक नौटंकी र बहानाबाजी गरेर हिँडिरहेका छन्। हाई प्रोफाइल सहकारी ठगहरूलाई सरकारले कारवाही गर्ने त परै जाहोस्, छानबिनको दायरामा पनि ल्याउन सकेको छैन, उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कम्पनी रजिस्ट्रार कार्यालयमा ब्याङ्क स्टेटमेन्ट देखाएर गुडविल सेयर मार्फतको पैसा नगद लिएको देखिएको उनको दावी छ। यसबाट ठगी मात्रै नभएर किर्ते र जालसाजीको मुद्दा समेत प्रभावित हुने उनले बताएका छन्। म चाहिँ बाटो छु, भएभरका सबै लाटा छन् भनेर रविले अभिव्यक्ति दिइरहेको उनको भनाइ छ। भिडियो बनाएर आत्महत्या गरेका पत्रकार शालिग्राम पुडासैनी र रवि लामिछानेका ड्राइभर शम्भु थापाको मृत्युको छानबिन कहाँ पुग्यो भन्दै उनले प्रश्न उठाएका छन्। पपुलिस्ट शक्तिको आडमा यस्ता प्रकारका अपराधमा सरकारले उन्मुक्ति दिन नहुने उनको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आदिवासी जनजातिको ज्ञान र सिपलाई संरक्षण एवं प्रवर्धन गरी राष्ट्रिय आय वृद्धि गर्न पहल गरिने बताएका छन्। आदिवासी जनजाति आयोगको तेस्रो स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले आदिवासी जनजातिको सांस्कृतिक सम्पदालाई युनेस्कोमा अभिलेख एवं आदिवासी जनजातिको अन्तर्राष्ट्रिय श्रम सम्बन्धी महासन्धि कार्यान्वयन गर्नका लागि सरकारले यथासम्भव पहल लिने स्पष्ट पारेका छन्। आदिवासी जनजाति आयोगमा साधन स्रोतको कमी रहेको, ऐनमा व्यवस्था भए बमोजिम प्रादेशिक कार्यालय स्थापनामा ढिलाइ भएको भन्ने विषयमा आफू जानकार रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले जनसंख्याको अनुपातमा नीति निर्माणको तहमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व हुन नसकेको विषयमा नेपाल सरकारको तर्फबाट आवश्यक पहल हुनेमा विश्वास व्यक्त गरेको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले आदिवासी जनजाति समुदायप्रति तत्कालीन राज्य सत्ताले गरेको विभेद र उत्पीडित विरुद्ध आदिवासी जनजाति समुदायले आफ्नो पहिचान र प्रतिनिधित्वका लागि गरेको संघर्ष र बलिदानको परिणाम आदिवासी जनजाति आयोगको व्यवस्था भएको उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री एवं प्रतिनिधि सभा सदस्य सोभिता गौतमले अब काठमाडौँवासीले खानेपानी र मेलौचीवासीले न्याय पाउने बताएकी छिन्। हिजो मेलौची खानेपानी आयोजना स्थलबाट दबाव यात्राको सुरुवात कार्यक्रमलाई सम्बोधन गर्दै अब छिट्टै काठमाडौँवासीले खानेपानी र मेलौचीवासीले न्याय पाउने विश्वास व्यक्त गरेकी छिन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नभएका कारण मेलौची खानेपानी समस्या समाधान नभएको उनको भनाइ छ। आफूहरू सरकारलाई समस्या समाधानको उपाय सुझाउनका लागि दबाव यात्रामा निस्किएको उनले बताएकी छिन्। उनले भनेकी छिन्, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा छैन, यहाँहरू सबैजनालाई थाहा छ। हामी प्रतिपक्षमा छौं। प्रतिपक्षमा भएको कारणले गर्दा हामीसँग निर्णय गर्ने क्षमता छैन। यदि हामी सरकारमा भएको हुन्थ्यौं भनेदेखि आज हामीलाई तपाईहरूले यहाँ होइन त्यहाँ बसेर यो काम टाकटुक सकाएको देख्नुहुन्थ्यो, उनले भनेकी छिन्। अब हामी प्रश्न मात्रै होइन, सरकारलाई समाधानका लागि सुझाव पनि दिँदैछौं, उनको भनाइरहेको छ। नेपाली जनतालाई बाँडिएको सपना वर्षौंसम्म पनि पूरा नभएका कारणले आफूहरू यसको अनुगमन गर्न फिल्डमा आइपुगेको उनको भनाइ छ। आफूले निर्वाचनको समयमै आफ्नो कार्यकालमा मेलौचीको पानी खुवाउने बाचा गरेको भन्दै उनले आफू निरन्तर लागिरहेको बताएकी छिन्। काठमाडौँ उपत्यकामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट 5 जना संसद निर्वाचित रहेको बताउँदै उनले सबैको एजेन्डा काठमाडौँलाई पानी खुवाउने र मेलौचीवासीलाई न्याय दिने रहेको उनको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजेन्द्र लिङ्गदेनलाई एक वृहत मोर्चा निर्माण गर्दै एकताका लागि आह्वान गरेका छन्। आइतबार काठमाडौँमा आयोजित राप्रपा नेपालको सक्रिय सदस्यता अभियानको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थापाले सबै राजावादी हिन्दूवादीहरूलाई एउटै वृहत मोर्चामा आबद्ध हुन आग्रह गरेका छन्। तर उनले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङ्गदेनलाई अहिले एकताको उपयुक्त समय नभएको उल्लेख गर्दै आफूहरू एकजुट बन्नुपर्ने बताएका छन्। उनले एकजुट हुनका लागि विशेष आग्रह मात्रै गरेनन्, राजावादी र हिन्दूवादी शक्तिहरूलाई एकताबद्ध गरी राष्ट्रवादी आन्दोलनका लागि मोर्चा निर्माणको पहल कदमी नै राप्रपाले लिनुपर्ने बताएका छन्। उनले भनेका छन्, म यही मञ्चबाट हिजो हामीसँगै काम गरेका साथीहरू अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विशेष रूपले आग्रह गर्न चाहन्छु। अहिले राजावादी हिन्दूवादी शक्तिहरूमा सबैभन्दा बलियो पार्टीको रूपमा राप्रपा रहेको छ। यो वृहत राष्ट्रिय मोर्चा निर्माणको क्रममा राप्रपा सबैभन्दा अगाडि आएर मोर्चा निर्माणको पहल कदमी लिनुपर्छ। थापाले राजावादी हिन्दूवादी शक्तिलाई गोलाबद्ध गर्ने पहल राप्रपाले नगरे त्यसको जिम्मेवारी पनि उसैले लिनुपर्ने बताएका छन्। राप्रपा अहिले सत्ता केन्द्रित क्षणिक स्वार्थमा लागेको देखिन्छ। यस्तो मोर्चा बन्न सकेन भने त्यसको सबैभन्दा ठूलो दोष पनि राप्रपालाई लाग्छ, थापाले भने। थापाले मोर्चा निर्माणमा आफूहरूको कुनै स्वार्थ र शर्त नभएको समेत उल्लेख गरेका छन्।
प्रदेश संरचना खारेज गर्नुपर्ने चर्को नारा लगाउने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू पदमा पुगेपछि भने यही व्यवस्था ठिक भन्ने तहमा पुगेका छन्। कोशी प्रदेशको सभामुखलाई लिएर पार्टीभित्र लामो विवाद बेहोरिरहेको राप्रपासँग सभामुख बनेका अमरबहादुर विष्टले आफ्नो बोली फेरेका छन्। सभामुख नबन्नुन्जेल प्रदेश संरचना खारेज गर्नुपर्ने पक्षमा रहेका विष्ट सभामुख भएपछि भने यही व्यवस्थालाई बलियो बनाउनु पर्ने तहमा पुगेका छन्। कोशी प्रदेशमा संसदीय पत्रकार मञ्चले विराटनगरमा आयोजना गरेको कार्यक्रममा बोल्दै विष्टले यही व्यवस्था राम्रो हुँदै गएमा प्रदेश खारेज गर्नु नपर्ने बताएका छन्। उनले भने प्रदेश खर्चिलो र बोजिलो भो भन्नेहरू बढेका छन्, यसलाई चिर्न आवश्यक छ। यही व्यवस्था ठिक भो भने किन खारेज गर्नु पर्यो भन्ने प्रश्नमा उनले भने अहिले म पार्टीमा छैन, यो व्यवस्था प्रभावकारी बनाउने जिम्मेवारी छ। गत पुस 24 गते विष्ट कोशीको सभामुखमा निर्विरोध निर्वाचित भएका थिए। विष्टलाई कोशीको सभामुख बनाएको विषयले राप्रपामा तीव्र विवाद देखिँदै आएको छ। सभामुख विष्टले भने आफू पार्टीको जिम्मेवारीबाट अलग भइसकेको कारण पार्टीको निर्णयबारे बोल्न नचाहेको बताएका छन्। ट्र्याक खोलेको 25 वर्षसम्म सडकको अवस्था नसुध्रिएपछि बागलुङ काठेखोला गाउँपालिकाका जनप्रतिनिधिले आन्दोलनमा उत्रिएका छन्। मध्य पहाडी लोकमार्गमा पर्ने गाउँपालिकाभित्रको 25 किलोमिटर सडक कालोपत्रेको माग गर्दै गाउँपालिका अध्यक्ष राजु थापा सहितका स्थानीय बासिन्दाले आइतबार करिब 4 घण्टा मध्य पहाडी लोकमार्ग अवरुद्ध गरेका हुन्। ट्र्याक खोलेको 25 वर्ष भइसक्दा पनि बाटोको अवस्था सुध्रिएन। पटक पटक डेलिगेसन गर्यो, अरू आन्दोलन गर्दा पनि भएन। गाउँपालिकाका प्रवक्ता टीका संगम विकले भने अति भएपछि अध्यक्ष ज्यूकै नेतृत्वमा यो कदम चाल्न बाध्य भयौं। सडक कालोपत्रेका लागि आफूले संघीय सरकारलाई फागुन 2 गतेसम्मको समय दिएको र त्यसबीचमा पनि चासो नदेखाए थप आन्दोलनका कार्यक्रम ल्याउने तयारी भइरहेको प्रवक्ता विकले भनेका छन्। आजलाई सांकेतिक रूपमा बाटो बन्द गर्यौं, अझै व्यवस्था गरे 2 गतेपछि थप सशक्त रूपमा जाने भन्ने छ उनले भने। सदरमुकाम बागलुङ बजारसँग जिल्लाका पश्चिमी क्षेत्रलाई जोड्ने गरी 2056 सालमा बागलुङ घोडाबादे सडक निर्माण सुरु भएको थियो। पहिले एसियाली विकास बैंकको सहयोगमा बन्न सुरु गरेको उक्त सडक खण्ड पछि मध्य पहाडीमा जोडियो, तर मध्य पहाडीमा जोडिएपछि पनि जनताले खेप्नु परेको हैरानी उस्तै रहेको काठेखोला 5 का वडा अध्यक्ष ज्ञाननाथ कर्णेलले दुखेसो पोखेका छन्। झन अहिले त पहिलाको ठेकेदारले राखेको कालोपत्रे पनि उक्किएको छ। हामीहरू सधैँ जोखिमपूर्ण यात्रा गरिरहेका छौं उनले भनेका छन्। धुलो धुवाले बाटोदेखि 200-300 मिटर टाढासम्म केही लगाउन नहुने भयो। मध्य पहाडी पुष्पलाल लोकमार्ग आयोजनाको पर्वत खण्ड अन्तर्गत कुल 250 किलोमिटर पर्दछ। पर्वत खण्डमा बागलुङसहित कास्की र पर्वतका सडक पर्दछन्। त्यसमध्ये सबैभन्दा धेरै अर्थात् 136 किलोमिटर बागलुङमा पर्छ। मध्य पहाडी अन्तर्गत बागलुङ जिल्लामा पर्ने काठेखोला गाउँपालिकामा 25 किलोमिटर पर्छ। त्यसलाई पनि दुई खण्डमा विभाजन गरेर ठेक्का लगाइएको थियो, तर दुवै भागतर्फ म्याद सकिएको लामो समयसम्म माग पूरा नहुँदा स्थानीयसँगै यात्रुले लामो समयदेखि दुःख पाउँदै आएका छन्। बैंकिङ कसुर सम्बन्धी मुद्दामा 4 करोड जरिवाना र 3 वर्षको कैद सजाय तोकिएकी एक महिला 9 वर्षपछि पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका 6 की 45 वर्षे मन्दिरा केसी कार्की रहेकी छिन्। उनलाई सीआईबीले शनिबार बनेपाबाट पक्राउ गरेर जिल्ला अदालत काठमाडौँमा पेश गरेको छ। बैंकिङ कसुर मुद्दामा साबिक पुनरावेदन अदालत पाटनको 2071 वैशाख 29 गतेको फैसलाले उनलाई 3 वर्ष कैद र 4 करोड रुपैयाँ जरिवाना हुने ठहर गरेको थियो। फाइनान्स कम्पनी लिमिटेडका पदाधिकारी र कर्मचारीहरूलाई प्रभावमा पारी मन्दिरा केसी सञ्चालक रहेको घरना डेभलप प्रणालीलाई ऋणी बनाई सोही प्रणालीका नाममा दर्ता रहेको भक्तपुर साबिक चाङ्गु नारायण गाविस 7 र 9 स्थित जग्गाहरू धितो राखी प्राप्त गरेको कर्जा तोकिएको परियोजनामा लगानी नगरी दुरुपयोग गरेको प्रहरीले जनाएको छ। राष्ट्रिय सभाको अध्यक्षको चुनाव आगामी फागुन 29 गते गर्न प्रस्ताव गरिएको छ। आगामी फागुन 20 गते राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहित 20 संसद विदाई हुँदैछन्। सभाको अध्यक्ष पद रिक्त भएपछि त्यसको एक साताभित्र निर्वाचन गर्ने बारे राष्ट्रिय सभाले कार्यतालिका बनाएको हो। शुक्रबार स्वीकृत भएको राष्ट्रिय सभाको क्यालेन्डरले फागुन 27 गते राष्ट्रिय सभा अध्यक्षको निर्वाचनको दिन र समय निर्धारण गर्ने र फागुन 29 गते अध्यक्षको निर्वाचन गर्ने कार्यतालिका बनाएको छ। अहिले सम्भावित कार्यतालिका बनेपछि राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले यसबारे अन्तिम टुङ्गो लगाउने संघीय संसदका प्रवक्ता एकराम गिरीले जानकारी दिए। राष्ट्रिय सभाका नवनिर्वाचित संसदहरूको शपथ ग्रहण भने फागुन 21 गते हुने बताइएको छ।
नाबालिकाको नाम र तस्बिर राखेर फेक फेसबुक एकाउन्ट बनाएर चरित्र हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँको किर्तिपुर नगरपालिका 10 निवासी 37 वर्षीय राजकुमार महर्जन रहेका छन्। महर्जनले फेक फेसबुक एकाउन्टबाट सामाजिक सञ्जालमा रहेका साथीहरूलाई म्यासेन्जरबाट अश्लील म्यासेन्जरहरू पठाउने गरेका थिए। यसबाट नाबालिकालाई मानसिक तनाव, दुःख, हैरानी दिई चरित्र हत्या समेत गरेकाले पीडितको आफन्तले साइबर ब्युरोमा उजुरी दिएको प्रहरी उपरीक्षक नरेन्द्र चन्दले जानकारी दिए। यस विषयमा अनुसन्धान तथा प्रविधि विश्लेषण गर्दै जाने क्रममा उक्त काम महर्जनले गरेको खुलेको थियो। उनलाई विद्युतीय कारोबार ऐन 2063 बमोजिमको कसुरमा काठमाडौँ महानगरपालिका 27 भोटाहिटी चोकबाट गत माघ 18 गते पक्राउ गरिएको थियो। महर्जनलाई काठमाडौँ जिल्ला अदालतबाट 7 दिन म्याद थप भई अनुसन्धान भइरहेको उपरीक्षक चन्दको भनाइरहेको छ। सशस्त्र प्रहरीको नयाँ ऐन ल्याउन मन्त्री परिषदले सैद्धान्तिक सहमति दिएको छ। सशस्त्र प्रहरी ऐन 2058लाई प्रतिस्थापन गर्ने गरी नयाँ ऐन ल्याउन मन्त्री परिषदले सैद्धान्तिक सहमति दिएको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले बताएका छन्। मन्त्री परिषदले ऐन ल्याउन सहमति दिएसँगै गृह मन्त्रालयले त्यसबारे ड्राफ्ट तयार गर्न सशस्त्र प्रहरी प्रधान कार्यालयलाई भनेको छ। गृह मन्त्रालयका एकजना उच्च अधिकृत भन्छन्, मन्त्री परिषदको निर्णय अनुसार ड्राफ्ट बनाउन भनेका छौं। नयाँ ऐनमा 30 वर्ष सेवा अवधि हटाएर उमेर हद लागू गर्ने गरी ऐनको मस्यौदा ड्राफ्ट गर्न छलफल सुरु भएको छ। अरू सुरक्षा निकाय सरह सुविधा पाउने गरी ऐनको मस्यौदा बनाउनु पर्ने सशस्त्र प्रहरीका अधिकृतहरू बताउँछन्। अहिले सशस्त्र प्रहरीको कार्यक्षेत्र विस्तार गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा सशस्त्र प्रहरीलाई थप जिम्मेवारी दिएको छ। विमानस्थल भन्सार कार्यालय अन्तर्राष्ट्रिय सीमा भएको हुनाले त्यहाँ सशस्त्र प्रहरीको भूमिका ऐनमा नै स्पष्ट गर्नुपर्ने सशस्त्रका अधिकृतहरू बताउँछन्। सशस्त्रका एकजना उच्च अधिकृत भन्छन्, हामीलाई काम धेरै तर अधिकार कम छ, त्यसलाई समेट्ने गरी ऐन ल्याउन खोजेका छौं। माइनेट अनुसार कानूनी सम्बोधन नभएको हुनाले नयाँ ऐन आवश्यक भएको सशस्त्र प्रहरी बलका प्रवक्ता राजेन्द्र खड्काले बताएका छन्। उनी भन्छन्, सशस्त्र प्रहरी नियमावली 2072 मा भएका विषयहरूलाई ऐनमा राख्दा थप सहज हुन्छ, त्यसबारे हामी छलफल गर्छौं। सशस्त्र प्रहरी नियमावलीमा अतिरिक्त महानिरीक्षक र सशस्त्र प्रहरी नायब महानिरीक्षकको कार्यकाल 4 वर्ष हुने, तर सरकारले आवश्यक ठानेमा 1 वर्ष थप्न सक्ने व्यवस्था छ। सो व्यवस्थालाई ऐनमा राख्ने विषयमा पनि छलफल थालिएको छ। सशस्त्र प्रहरी प्रधान कार्यालयले ड्राफ्ट तयार गरेपछि गृह मन्त्रालयको कानून महाशाखाका सहसचिव भरतमणि रिजाल नेतृत्वको कमिटिले मसौदालाई अन्तिम रूप दिने सशस्त्र प्रहरीका अधिकृतहरू बताएका छन्। काठमाडौँको बुढा नीलकण्ठ क्षेत्रमा पनि अब उपत्यका प्रहरीले प्रत्यक्ष निगरानी सुरु गरेको छ। प्रविधि मैत्री प्रहरीको अवधारणा बमोजिम बुढा नीलकण्ठका विभिन्न क्षेत्र एआईमा आधारित 181वटा सीसी क्यामेरा जडान भएसँगै अब सो क्षेत्रका गतिविधि उपत्यका प्रहरीको नियन्त्रण कक्षबाट प्रत्यक्ष रूपमा निगरानी हुन लागेको हो। सुरक्षित काठमाडौँ उपत्यका हाम्रो प्रतिबद्धता भन्ने अभियानलाई साकार पार्न काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी र बुढा नीलकण्ठ नगरपालिकाको संयुक्त प्रयासमा सीसी क्यामेरा जडान भई उद्घाटन गरिएको हो। गत वैशाख 12 गते रु 5 करोडमा सम्झौता भई सीसी क्यामेरा जडान सुरु भएको थियो। जडान सम्पन्न भएसँगै हिजोदेखि उपत्यका प्रहरीले सो क्षेत्रको निगरानी सुरु गरिसकेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिएका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापा र बुढा नीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारीले संयुक्त रूपमा सीसी क्यामेराको उद्घाटन गरे। सुरक्षित काठमाडौँ योजना अन्तर्गत बुढा नीलकण्ठ रुट, मानबहादुर मार्ग, चुनीखेल रुट र कपन रुटका 79 स्थानमा 7 पीटीजेड सहित 174 स्थायी सीसी क्यामेरा गरी जम्मा 181 थान एआईमा आधारित सीसी क्यामेरा जडान गरिएको प्रवक्ता मैनालीले बताएका छन्। अहिले सबैभन्दा धेरै प्रयोगमा रहेको सामाजिक सञ्जाल फेसबुक स्थापना भएको 20 वर्ष पूरा भएको छ। सन् 2004मा मार्क जुकरबर्गले आफ्ना केही साथीहरूसँग मिलेर फेसबुकको सुरुवात गरेका थिए। केही विद्यार्थीले 2 दशक अघि अमेरिकामा सुरु गरेको द फेसबुकले अहिलेसम्म दर्जनौं नयाँ डिजाइनहरू परिवर्तन गर्दै आफूलाई अब्बल बनाएको छ। अहिले विश्वभर फेसबुकका 3 अर्ब भन्दा धेरै प्रयोगकर्ता छन्। फेसबुककै मातृ कम्पनी मेटा अन्तर्गतको व्हाट्सएप अहिले विश्वमा प्रयोग भएको दोस्रो सामाजिक सञ्जाल हो। मेटाकै इन्स्टाग्राम चौथो नम्बरमा छ। फेसबुक भन्दा अगाडि my space जस्ता अरू सामाजिक सञ्जाल भए पनि फेसबुक निकै चाँडो लोकप्रिय बन्यो। संसारलाई अनलाइन सामाजिक गतिविधिको नयाँ युगमा प्रवेश गराएको श्रेय फेसबुकलाई नै जाने प्रविधि विज्ञहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कसैले फेसबुक लगायतका सामाजिक सञ्जाललाई पारम्परिक सम्पर्क र सम्बन्ध बढाउने सशक्त माध्यम मानेका छन् भने कसैले हानिकारक कुलत पनि भनेका छन्। फेसबुकले हाम्रो रुचि र अरुचिबारे जानकारी राखेर पैसा कमाउन सकिन्छ भन्ने देखायो, तर मेटाले व्यक्तिगत विवरण दुरुपयोग गरेको आरोपमा थुप्रै पटक जरिवाना तिर्नु परेको छ। यस्तै पैसा लिएर राजनीतिक प्रचार गर्ने फेसबुकले इन्टरनेटलाई राजनीतिको साधन पनि बनाइदिएको छ। युक्रेनको पूर्वी सहर एक बेकरीमा भएको आक्रमणमा परी मृत्यु हुनेको संख्या 28 पुगेको रुसी उद्धारकर्ताले बताएका छन्। आक्रमणमा एक बालकको पनि मृत्यु भएको थियो। कब्जापछि उक्त क्षेत्रलाई हेर्दै आएको मास्कोको सेनाले शनिबार भनेको छ। रुसले युक्रेन विरुद्ध आक्रमण गरेको लगभग 2 वर्ष पुग्नै लाग्दा गत साताको अन्त्यमा युक्रेनले बेकरीलाई निशाना बनाएको थियो। पूर्वी युक्रेनको मोर्चा केही महिना यता मुस्किलले अघि बढेको छ, तर युद्ध अझै रक्तपातपूर्ण छ र पछिल्ला हप्ताहरूमा दुवै पक्षबाट आक्रमण तीव्र भएको छ। बेकरी स्थलमा खोजी कार्य जारी छ। एक बच्चासहित 28 जनाको मृत्यु भएको पुष्टि भएको छ। रुसी आपतकालीन व्यवस्था मन्त्रालयले टेलिग्राममा भनेको छ। उद्धारकर्ताले अहिलेसम्म 10 जनालाई भग्नावेशबाट बचाइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले यसअघि आपतकालीन कर्मचारीले अँध्यारोमा भग्नावेश खोतल्दै गरेको भिडियो सार्वजनिक भएको थियो। उक्त स्थानबाट उद्धारकर्ताले एक मृतक र एक घाइते महिलालाई स्ट्रेचरमा राखेर बाहिर निकालिएको देखाएका थिए। मास्को स्थित अधिकारीहरूले एकजना घाइतेको अवस्था गम्भीर रहेको र उनलाई लुगस शहरको एक अस्पतालमा राखिएको बताएका छन्। रुसको विदेश मन्त्रालयले आक्रमणमा पश्चिम हतियारको प्रयोग भएको र अन्तर्राष्ट्रिय संगठनबाट यस घटनाको तत्काल निन्दा हुने अपेक्षा गरिएको जनाइएको छ। मास्को आक्रमण अघि करिब 1,10,000 जनसंख्या भएको लुगास क्षेत्रको एक सहर लिचिस सन् 2022 को ग्रीष्म ऋतुमा भएको व्यापक युद्धपछि रुसी सेनाको कब्जामा परेको थियो। चीनमा हाइड्रोजन इन्धनबाट चल्ने विश्वकै पहिलो 4 सिटे विमानले सफलतापूर्वक उडान सम्पन्न गरेको छ। विमानले उत्तर पूर्वी चीनको लियोनिङ प्रान्तको सेन्याङमा पहिलो उडान सम्पन्न गरेको चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। यो विमान चीनले आफै बनाएको हो। चीनले हरित गृह ग्यास उत्सर्जनलाई घटाउने आफ्नो योजनामा हाइड्रोजन विमानको उडान सफल हुनुलाई महत्वपूर्ण कोसेढुङ्गाको रूपमा लिएको जनाएको छ। उडानमा पर्याप्त शक्ति, उत्कृष्ट गति र निकै कम कम्पन तथा आवाज आएको पाइलटले उल्लेख गरेको खबरमा उल्लेख छ। यो विमानले अरू विमान जस्तै उडान गर्ने र सामान्य विमानस्थलमा नै उडान अवतरणका लागि पर्याप्त हुने पनि जनाएको छ। हाइड्रोजन ग्यास चुहावट र यसबाट हुने सम्भावित विस्फोटहरू रोक्न सबै खालका सुरक्षा उपकरण राखिएको छ। हाइड्रोजन इन्धनबाट चल्ने विमानले अरू विमानको तुलनामा 40% कम कम्पन उत्पन्न गर्ने र यसले पाइलटलाई धेरै नै सजिलो हुने विमान निर्माणमा संलग्न इन्जिनियरहरूले बताएका छन्। समाचारको अन्त्यमा एकै महिनामा दुई पटक महिनावारी कुनै रोगको संकेत हो, यसबारे तपाईलाई जानकारी। प्राय जसो 28 दिनको अन्तरालमा महिनावारी हुन्छ। यद्यपि 21 देखि 35 दिनभित्र नियमित रूपमा महिनावारी हुनु सामान्य मानिन्छ, तर कहिलेकाहीँ छोटो अवधिमै महिनावारी दोहोरिन सक्छ। जस्तो महिनावारी भएको 10 दिन नबित्दै अर्को महिनावारी सुरु हुन्छ। यसले उनीहरूलाई झन्झटिलो मात्रा बनाउँदैन, आशंका पनि पैदा गरिदिन्छ। किन यति छिटो महिनावारी हुन्छ, मनमा यो जिज्ञासा भइराखेको हुन्छ। यसरी असामान्य रूपले छोटो अवधिमा महिनावारी दोहोरिनुलाई सामान्य मानिँदैन। एउटा मात्र कारण छैनन्, विभिन्न कारणले एकै महिनामा महिनावारी दोहोरिन सक्छ। एउटा रहेको छ पाठेघरमा संक्रमण। ब्याक्टेरिया यौनीबाट महिलाको अङ्गभित्र भएर पाठेघरमा संक्रमण हुन्छ, जसलाई पेल्भिक इन्फ्लामेटरी डिजिज भनिन्छ। यसमा यौनी सुन्निने र दुख्ने हुन्छ, साथै यसमा अनियमित रक्तस्राव हुने गर्छ। अर्को रहेको छ हार्मोन डिसअर्डर। महिलाको शरीरमा हार्मोनको कारण महिनावारी गडबड हुने गर्छ। महिलाको डिम्बाशयले उत्पादन गर्ने हार्मोन एस्ट्रोजन, टेस्टोस्टेरोनको गडबडका कारण पाठेघरको भित्री तहमा पर्ने प्रभावले गर्दा महिनामा दुई पटक रगत बग्ने गर्छ। थाइराइड हार्मोन कम वा बढी भएमा पनि महिनावारी नियमित हुँदैन, जसले गर्दा महिनामा दुई पटक महिनावारीको समस्या देखिन्छ। पाठेघरमा ट्युमर पलाएमा पाठीघरभित्र ट्युमर पलाएको अवस्थामा पनि महिनावारी अनियमित हुन सक्छ। यसलाई मेडिकल भाषामा युटेराइन फाइब्राइड भनिन्छ। महिनावारीको बीचबीचमा रगत बग्ने, धेरै रक्तस्राव हुने गर्छ। त्यस्तै पाठीघरको मुखमा मासु पलाएमा अनियमित रक्तस्राव हुने गर्छ। शरीरमा एस्ट्रोजन हार्मोन बढी भयो भने पाठीघरमा मासु पलाउन सक्छ। महिलाको डिम्बाशयले अनियमित हार्मोन उत्पादन गर्दा डिम्बहरू निष्कासन हुन गाह्रो हुन्छ। यस्तो परिस्थितिमा महिनावारी ढिला हुने वा बीचबीचमा पाठीघरबाट रगत जाने हुन्छ। यो रोगले निसन्तान हुने जोखिम पनि बढाउँछ। गर्भधारण गरेको 20 हप्ताभित्र थोरै थोरै रगत बग्न सक्छ। कसैले भने गर्भधारणा हुने बखतमा हल्का रक्तस्राव हुन सक्छ, जसलाई इम्प्लान्टेसन ब्लिडिङ भनिन्छ। प्रोजेस्टेरोन हार्मोनको अभाव भएमा भ्रूणरहित गर्भावस्था, गर्भ अवधिको सुरुवाततिर दखल पुग्दा आदिमा पनि बीचमा समय रगत बग्न सक्छ। यसबेला आराम र औषधिको जरुरी हुन्छ। नियमित रूपमा सेवन गर्नु पनि अस्थायी परिवार नियोजन चक्की बीचमा खान छुटेमा पटक पटक आपतकालीन गर्भ निरोधक चक्कीको सेवनले पनि महिनावारी गडबडी हुन्छ। महिलाको उमेर 40 वा 50 वर्ष पार भइसकेपछि महिनावारी रोकिन्छ। यसरी रजोनिवृत्ति हुने बेला महिनावारी गडबडी हुन जान्छ। कहिले पटक पटक महिनावारी हुने त कहिले लामो समयसम्म महिनावारी रोकिने गर्छ। त्यस्तै महिनावारी अनियमित हुनुमा अर्को कारण हो तनाव। अत्याधिक तनावबाट गुज्रिरहेको महिलाको पनि महिनावारी नियमित हुँदैन। त्यसैले महिनावारी गडबडी भएमा प्रसुति तथा स्त्री रोग विशेषज्ञसँग परामर्श लिनु जरुरी हुन्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।